बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। धार्मिक तथा सामाजिक चेतना फैलाउने उद्देश्यका साथ हामी निरन्तर देशका 77वटै जिल्लाका विभिन्न स्थानहरूमा पुगेर विशेष कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रा कार्यक्रमहरू तपाईले जय होस् टेलिभिजन, युट्युब, टिकटक र फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आज हामी तपाईहरूलाई एक धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी गराउन गइरहेका छौँ। विक्रम सम्वत 2083 साल वैशाख 18 गते काठमाडौँ जिल्ला अन्तर्गत पर्ने कावेश्वरीको कार्की गाउँमा चण्डी पूर्णिमा तथा बुद्ध जयन्तीको पावन अवसरमा परम्परागत कुल पूजा भव्य रूपमा सम्पन्न गरिएको छ। धार्मिक आस्था र संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस पूजामा गाउँभरिका दाजुभाइ तथा भक्तजनहरूको उत्साहजनक सहभागिता रहेको थियो। हरेक वर्ष झैँ यस वर्ष पनि परम्परालाई निरन्तरता दिँदै श्रद्धा र विधिपूर्वक कार्यक्रम सम्पन्न गरियो। पूजामा मूल धामीको रूपमा अनिल कार्की तथा देवी धामीको रूपमा निरोज कार्कीले विशेष जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँहरूको नेतृत्वमा वैदिक तथा तान्त्रिक विधि अनुसार पूजा अर्चना सम्पन्न गरिएको थियो। बत्ती पूजा, होम हवन, पञ्चेबाजा जस्ता परम्परागत विधिहरूले कार्यक्रमलाई अझ प्रभावशाली र भक्तिमय बनाएको थियो। पञ्चेबाजाको धुन, मन्त्र उच्चारण र हवनको धुवासँगै गाउँभरि आध्यात्मिक वातावरण सिर्जना भएको सहजै रूपमा महसुस गर्न सकिन्थ्यो। कार्यक्रममा करिब 45 घरधुरीका दाजुभाइ तथा 100 भन्दा बढी भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो भने टाढा टाढाबाट आएका श्रद्धालु भक्तजनहरूको समेत सक्रिय सहभागिता रहेको थियो। यस प्रकारका धार्मिक आयोजनाहरूले गाउँमा आपसी एकता, भाइचारा र सहकार्यको भावना अझ सुदृढ बनाउने विश्वास लिएको छ। साथै नयाँ पुस्तालाई आफ्ना परम्परा, संस्कृति र धार्मिक मूल्यप्रति सचेत बनाउने महत्त्वपूर्ण माध्यमका रूपमा पनि यस कार्यक्रमलाई लिइएको छ। कार्यक्रममा सहभागी भक्तजनहरूले कुलदेवताबाट शान्ति, समृद्धि र स्वास्थ्यको कामना व्यक्त गरेका थिए। समग्रमा कार्की गाउँमा सम्पन्न यो कुल पूजा कार्यक्रमले पनि धार्मिक आस्था, सामाजिक सद्भाव र सांस्कृतिक निरन्तरताको सशक्त उदाहरणको रूपमा प्रस्तुत गरेको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूको टोल, बस्ती र छरछिमेकमा पनि यस्तै कुनै धार्मिक कार्यक्रम गर्दै हुनुहुन्छ भने कृपया जय होस् टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। हामी भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।